उहाँहरू अविश्वास प्रस्तावको दर्ता गर्ने प्रक्रियामा प्रवेश गरेको जानकारी भएपछि पार्टी नेतृत्वको रक्षाका लागि, पार्टी एकताको रक्षाका लागि, आन्दोलनको रक्षाका लागि स्वाभाविक रूपमा प्रतिनिधि सभाको विघटन त्यति बेलाका लागि अपरिहार्य कदम थियो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। आज सर्वोच्चको फैसला के भयो भन्ने कुरालाई बिर्सिदिनुहोस्। त्यति बेला त्यो काम नगरेको भए पार्टी नेतृत्वका विरुद्धमा, आन्दोलनका विरुद्धमा, एकताका विरुद्धमा जुन प्रकारको षड्यन्त्रपूर्ण क्रियाकलाप भएको थियो त्यसको विरोध र भण्डाफोर गर्ने अवसर हामीले पाउने नै थिएनौँ। त्यस कदमका कारणले 2 महिनाभित्र हामीले जे गर्यौँ त्यसका परिणामहरू देशव्यापी रूपमा प्रकट भएकै छन्। आज पार्टी पार्टी जस्तो भएको छ, आन्दोलन आन्दोलन जस्तो भएको छ, जनताले सत्य कुरा बुझ्ने मौका पाएका छन्। अब हामीले जुन उद्देश्यका साथ प्रतिनिधि सभा विघटन गरेका थियौँ त्यो उद्देश्य हामीले 2 महिनाका अवधिमा पुरा गरिसकेका छौँ। संसद पुनर्स्थापना भएर केही दिन लिएका छैन।